रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ काङ्ग्रेस नेता चन्द्र भण्डारी। चन्द्र भण्डारी भन्छन्, पार्टीको भागबण्डाबाट आउनुभएको श्रीमानहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुपर्ने हो। मैले केही बोलौँ भने श्रीमानहरूले मानहानिको मुद्दा हाल्नुहुन्छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका चर्चित नेता तथा जनप्रिय नेता चन्द्र भण्डारीले रवि लामिछानेको पक्षमा खुलेर आवाज उठाएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै चन्द्र भण्डारीले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको विषयमा आवाज उठाएका हुन्। यसै पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको छ भनेर हस्ताक्षर अभियान सुरु गरिरहेको समयमा चन्द्र भण्डारीले रविको पक्षमा आवाज उठाएपछि नेपाली काङ्ग्रेसभित्र तरङ्ग उत्पन्न भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकारले नै रवि लामिछानेलाई 5वटा जिल्लामा मुद्दा चलाउँदै सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरेर संसद पद नै निलम्बन गरेको अवस्थामा चन्द्र भण्डारीले नै रवि लामिछानेमाथि साँच्चीकै प्रतिशोध साधिएको छ, माननीय न्यायाधीशजीहरूले पनि अनदेखा गर्नुभयो भन्ने शैलीमा रविको पक्षमा खुलेर बोलेका छन्।
राज्य लाएर थुनियो, अहिले जनतालाई परिरहेछ नि। पार्टीको भागबण्डाबाट आउनुभएका ईश्वरहरूलाई केही भन्यो भने मुद्दा लाग्छ। म अहिले मुद्दा खेप्ने पक्षमा छैन, तर आफ्नो गरिमा राख्न सक्नुपर्छ। गरिमा राख्न नसक्नेहरूले ईश्वर हुँ भनेर बसिराख्नुपर्ने आवश्यकता छैन।
एउटा राजसभाको हस्ताक्षर अभियानलाई कसरी हेरिरहनु भएको छ अहिले तपाईँले?
मैले के गर्नु छ भन्ने कुरा मलाई थाहा छैन, तर उहाँहरूले त आफ्नो काम, पार्टीले आफूलाई कसरी जनतासित जान सकिन्छ भन्ने कुरा उहाँको आफ्नो कुरा हो।
चन्द्र।
यसरी चन्द्र भण्डारीले रवि लामिछानेको पक्षमा आवाज उठाइरहँदा नेपाली काङ्ग्रेसभित्रकै केही नेताहरू भने रवि लामिछानेको चर्को आलोचना गरिरहेका छन्। यसरी रवि लामिछानेको आलोचना गर्नेहरूमा विशेष गरी गगन थापा पक्षका नेताहरू रहेका छन्। जसले विगतको समयमा गगन थापाको पक्षमा आवाज उठाउँथे तिनीहरूले नै रवि लामिछानेको सक्दो विरोध गरिरहेका छन्। यसबाट के प्रश्न हुन्छ भने रवि लामिछाने राजनीतिमा उदाएको खण्डमा गगन थापाको राजनीति खस्किने भएका कारण पनि गगन पक्षका नेताहरूले रवि लामिछानेको विरोध गरेको र रवि लामिछानेलाई कुनै पनि हालतमा जेलमै राख्न खोजेको बुझिन्छ। कसैको नराम्रो नसोच्ने चन्द्र भण्डारी। दर्शकबिन, नेपाली काङ्ग्रेसभित्रका सबैभन्दा शालीन नेताको रूपमा चिनिन्छन् चन्द्र भण्डारी। चन्द्र भण्डारीले आजको मितिसम्म हजारौं ठाउँमा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिसकेका छन्, तर आजसम्म सार्वजनिक गरेका अभिव्यक्तिहरूमा कोही कसैप्रति पनि आलोचनाको भाषा प्रयोग गरेका छैनन्, न त कसैलाई बिजाउने शैलीमा नै उनले बोलेका छन्। उनले जे देखेका छन् त्यो सत्य बोल्छन्, जनताको पक्षमा आवाज उठाउँछन्। विशेष गरी उनले अहिलेका शीर्ष नेतृत्वहरूमा देखिएका तीन नेताको बारेमा आलोचना गरेको सुनिन्छ। उनले भनेका छन्, यी तीन नेताका कारण देश बन्धक बन्यो, यी तीन नेताका कारण नै देश बर्बाद भइरहेको छ, जबसम्म तीन नेता रहन्छन् तबसम्म देश बन्दैन। चन्द्र भण्डारीको यी भनाइ र रवि लामिछानेप्रति चन्द्र भण्डारीले दिएको अभिव्यक्तिबारे यहाँहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।